पछि माइकमा बोल्दा त अङ्गै सिरिङ्ग हुँदो रहेछ हौ।
हामी त्यहीँ जन्मेर त्यहीँ हुर्क्यौँ अनि उहाँहरूले नै घरहरू बनाइदिनु भयो, हामीलाई जग्गाहरू दिनुभयो होइन। मन्दिरको मूर्तिहरू चाहिँ कसैले चोरेर लान खोज्यो भने उठाउँदाखेरि त्यो साइरन बज्ने होइन, वाटर अलार्म होइन, जस्तै अब छतको ट्याङ्कीहरूमा पानी भऱ्यो भने अलार्म आफै बज्ने। प्रायः गरेर भनौँ न अब हाम्रो कन्ट्री त होइन अब त्यति एजुकेटेड छैन है, पढ्नको लागि पनि अब धेरै टाइम दिन सकिँदैन किनभने काम गर्नु पऱ्यो होइन। अब त्यही हो, काम गर्ने यता त्यता। अनि
बुझ्नै नसक्ने कुराहरू बोल्छ, आफू चाहिँ यहाँ स्वर हुँदैन बोल्नलाई पनि, राम्रोसँग भाषण पनि दिन सकिँदैन।
मैले चाहिँ नि धेरै ठुल्ठुला चाहिने कामहरू गर्न सक्छु, बुझ्नुभयो। बर्खाको बेला धुलो हटाएको छु र हिउँदको बेला चाहिँ हिलो हटाएको छु।
डॉक्टर झड्का ने क्या चमत्कार कर दिया यार।
मेरी आमै नि बाबु भित्ती, के छ तपाईँहरूको होली चल्ली, आरामै त हुनुहुन्छ होला नि होइन?
Hello and welcome to Sajha Entertainment. आजदेखि हामीले टक सो सुरु गरेका छौँ। आज टक सोमा आज हामीले बोलाएका छौँ पन्नालाल विक हुनुहुन्छ। उहाँले क्यारिकेचर गर्नुहुन्छ। क्यारिकेचर मात्र नभएर उहाँले साइन्स क्षेत्रमा अनि दखल पुर्याउनुहुन्छ। आउँ उहाँसँग कुरा गरौँ। स्वागत छ तपाईँलाई।
हस्, thank you. मेरो नाम चाहिँ पन्नालाल विक, म चाहिँ खोटाङबाट हो। अहिले चाहिँ यहाँ म बुढा नीलकण्ठ बस्छु, नारायण।
अनि काठमाडौँमा के गर्दै हुनुहुन्छ आजकल हजुर?
अहिले त त्यस्तो खासै केही छैन, अब जस्ट पढ्दैछु, पढ्ने बस्ने अनि त्यसपछि त्यही हो, कहिलेकाहीँ यसो इन्टरटेनको लागि स्टेज प्रोग्रामहरूमा जाने अनि प्लस अब खाली समयमा बुकहरू पढ्ने अनि अब त्यही इन्भेन्सनहरू गर्ने गर्छु, त्यही हो।
ओके, इन्भेन्सनहरू गर्नुहुन्छ। अनि काठमाडौँ आउँदा आएको चाहिँ कति भयो? आउँदा भन्दा नि आएको कति भयो? काठमाडौँ आएपछि कति समस्या झेल्नु पऱ्यो तपाईँले?
काठमाडौँ आएको त अब भयो 3 वर्ष। काठमाडौँ आउँदाखेरि चाहिँ अब त्यस्तो समस्या त केही परेको छैन है, त्यस्तो केही झेल्नु परेको छैन, एकदमै रमाइलो भइरहेछ, जिन्दगी रमाइलोसँग चलिरहेछ, त्यही हो। अनि
तपाईँले क्यारिकेचर गर्नुहुन्छ अनि विज्ञान क्षेत्रमा पनि दखल पुऱ्याउनुहुन्छ, केही इन्भेन्सनहरू पनि गर्नुभएको छ, त्यसको बारेमा केही भनिदिनु न।
हजुर, अब क्यारिकेचरको क्षेत्रमा चाहिँ अब म पहिल्यैदेखि गर्थेँ, गाउँतिरै हुँदैदेखि, अनि उता पनि धेरै गरियो। अब जस्तै नेताहरूको क्यारिकेचर धेरै गरियो, अनि अब हाँस्य व्यङ्ग्य कलाकारहरूको देखि लिएर विभिन्न अब मानिसहरूको पनि क्यारिकेचर गरिन्थ्यो होइन। अहिले पनि गरिन्छ। अब जस्तै अब एकैछिनपछि अब तपाईँहरूले भन्नुहुन्छ भने म गरेरै अब यहाँ क्यारिकेचर गर्नकै लागि आएको होइन, म गरेर पनि सुनाउँछु हजुरहरूलाई।
क्यारिकेचर भन्दा नि तपाईँले क्यारिकेचर गर्न मैले सक्छु भनेर पहिलोचोटि कसरी थाहा पाउनुभयो?
अब पहिला चाहिँ यत्तिकै अब जस्तै मेरी बासेहरू अनि त्यस लगायत भद्रगोलहरू हेर्दै जाँदाखेरि चाहिँ त्यहीँदेखि अब आफूले बोल्ने प्र्याक्टिस गर्दाखेरि चाहिँ यसो सोच गर्दाखेरि चाहिँ आफूलाई पनि त्यस्तै बोल्न आउला कि जस्तो लाग्यो, तर खास यो क्यारिकेचर हो भन्ने चाहिँ थाहा थिएन। अनि पछि गएर चाहिँ बिस्तारै थाहा भयो कि यो चाहिँ क्यारिकेचर रहेछ, यो चाहिँ बजारमा निकै चल्दो रहेछ भनेर। अनि त्यसपछि अब स्टेज प्रोग्रामहरूमा पनि अरूले पनि बोलाउने गर्न थाल्नुभयो, अनि त्यही हो।
अब तपाईँको क्यारिकेचरको पहिलाको कुराकानी त भयो, अब क्यारिकेचर गरेर नि सुनाउनु न हामीलाई।
हुन्छ, भइहाल्छ नि। सुरुमा चाहिँ भद्रगोलका पाँडेको क्यारिकेचर गरेर हजुरहरूलाई सुनाउँछु।
मेरी आमै नि बाबु भित्ती, के छ तपाईँहरूको होली चल्ली, आरामै त हुनुहुन्छ होला नि होइन?
हामी त आरामै छौँ, अब तपाईँको भन्नुहोस्।
मेरी आमै, म पनि बुढो मान्छे, आरामै छु। हल्का चाहिँ यसो खोकी लागेको छ बाबु।
अब यो चाहिँ यस्तै भयो। अनि त्यसपछि अब मेरी बासैको खड्काजी हुनुहुन्छ, जस धुर्मुसले गर्नुभएको छ उहाँको चाहिँ, अब उहाँको पनि गरौँ न।
म चाहिँ यो गीत गाउने क्षेत्रमा चाहिँ एकदमै हिपहप तरिकाले अगाडि बढेको छु हौ गाँठे हो। तपाईँलाई गीत कस्तो लाग्छ पनि यसो दुई चार लाइन चटक्कै चटक्कै सुनाउनु पाए पनि हुन्थ्यो हौ गाँठे हो। आ वा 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 वा।
भइहाल्छ नि खड्काजी, सुनाइदिनुहोस् न त।
गाई चटारिन्छ, गाई चटारिन्छ, तरुनी देख्दा मन टारिन्छ। टोइ टोइ। आमामामा, कस्तो लाग्यो तपाईँलाई मेरो गीत?
एकदम राम्रो लाग्यो नि तपाईँको गीत। अब अरू क्यारिकेचर पनि गर्नु।
हुन्छ, अरूमा पनि अब भनौँ जस्तै मोटु पातलु छ नि अहिले एकदम चलेको, मोटु पातलुको चाहिँ अब कार्टुनको त्यसको चाहिँ अब मोटु पातलुहरूको कसकोमा सक्छु गर्छु है। डक्टर झड्कादेखि सुरु गरौँ।
अरे मेरे भाई मेरे यार मोटू, मैंने चोर पकड़ने की मशीन बना लिया यार।
त्यसपछि मोटुले बोल्छ,
अरे पत्लु, डॉक्टर झड्का ने क्या चमत्कार कर दिया यार।
अनि त्यसपछि चिङ्गमले भन्छ,
हे डॉक्टर झड्का, तुमने ये क्या मशीन बना लिया, मुझे दो दो दो, कैसे चलाऊंगा बताओ, चाँडो चाँडो बताओ।
यस्तो गर्नुहुन्छ। अनि त्यसपछि जोन हुनुहुन्छ, जोन छ अर्को, जोनले चाहिँ
अरे मोटू के पकड़ने के मशीन बना लिया, मोटू कहाँ छ, त्यसलाई पकड्यो पकडो।
अनि अर्कोले भन्छ जोनको चम्चा, अरे बोस बोस आपने तो क्या कविता कह दिया। अन्त यो चाहिँ अब मोटु पातलुहरूको चाहिँ यसरी गर्न सक्छु।
अनि मोटु पत्लु अनि मेरी पास चाहिँ भद्रगोल बाहेक अरू कसको गर्न सक्नुहुन्छ?
अरू चाहिँ अब जस्तै नेताहरूको होइन, अहिले नेपालको नेताहरूको गर्न सकिन्छ। जस्तै नेताहरूमा अब केपी ओली भयो होइन, शेरबहादुर बाबुराम भट्टराईहरूको चाहिँ म गर्छु। जस्तै केपी ओलीले बोल्नुहुन्छ,
हेर्नुहोस्, म चाहिँ यो देशलाई चाँडोभन्दा चाँडो एकदमै स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। मैले धेरै कुराहरू गरी पनि सकेको छु, जस्तो कि मैले चाहिँ बर्खाको बेला धुलो हटाएको छु र हिउँदको बेला चाहिँ हिलो हटाएको छु। हो कि होइन भन्नुहोस् त?
अन्त केपी ओलीजीले यसरी भन्नुहुन्छ। अनि त्यसपछि बाबुराम भट्टराईजीले भन्नुहुन्छ, हेर्नु म चाहिँ नि पिएचडी गरेर आएको मान्छे हो, मैले चाहिँ नि धेरै ठुल्ठुला चाहिँ नि कामहरू गर्न सक्छु, बुझ्नुभयो। अन्त यसरी भन्नुहुन्छ। अनि त्यसपछि अब शेरबहादुरजी हुनुहुन्छ,
हे भगवान, के के गर्यो होला यो मान्छे, के बुझ्नै नसक्ने कुराहरू बोल्छ। आफू चाहिँ यहाँ स्वर हुँदैन बोल्नलाई पनि, राम्रोसँग भाषण पनि दिन सकिँदैन। तर यो चाहिँ नि केपीले के भन्छ, बाबुरामले के भन्छ, पिएचडी गरेर भन्छ, म त बुझ्दैन भए बुझ्दैन।
अन्त यसरी उहाँहरूले चाहिँ बोल्नुहुन्छ।
क्यारिकेचर त गर्नुहुन्छ, तपाईँले अहिलेसम्म कतिजनाको क्यारिकेचर जति गर्नुहुन्छ जस्तो लागेको छ?
क्यारिकेचर त अब क्यारिकेचर धेरैजनाको गरिन्छ, जस्तै अब 40-50 जनाकै गरिएला होइन, तर अब अहिले लिस्टेड त छैन मसँग। त्यही पनि अब जस्तै भनौँ न गर्नको लागि चाहिँ गरिन्छ, सकिन्छ। मसँग त्यति प्र्याक्टिस नभए पनि यदि प्र्याक्टिस गऱ्यो भने त अझै धेरै पनि गर्न सकिएला क्यारिकेचरको क्षेत्रमा होइन, किनभने क्यारिकेचर गरिराख्ने मान्छेले अब धेरैजनाको गर्न सक्छ, प्र्याक्टिस भयो भने गर्न चाहिँ सकिन्छ जे होस्।
के काठमाडौँ आएको चाहिँ तपाईँ 3 वर्ष भयो, क्यारिकेचर क्षेत्रमा नि लागिरहनु भएको छ, साइन्सको क्षेत्रमा नि लागिरहनु भएको छ। अनि काठमाडौँ आएर 3 वर्ष बस्दासम्म तपाईँले अहिले के के गर्दै हुनुहुन्छ आजसम्म 3 वर्षमा, त्यो केही भनिदिनु न।
अब 3 वर्षभित्रमा चाहिँ मैले जस काठमाडौँबाटै एसईई दिएँ, अहिले 11 पढ्दैछु होइन, साइन्स पढ्दैछु क्यानभास कलेजमा। अनि त्यसको अहिले के के गरेँ भन्दाखेरि चाहिँ मैले अब जस्तै केही इन्भेन्सनहरू गरेँ है। अनि त्यसपछि अब विभिन्न यो स्टेज प्रोग्रामहरूमा गएर चाहिँ अब जस्तै क्यारिकेचरहरू गरेर मान्छेलाई इन्टरटेन गराउने होइन, त्यस्तोहरू गर्छु। अनि अहिले चाहिँ एक्लै बसिरहेको छु, यत्तिकै बस्ने, अनि त्यही हो।
अनि यो काठमाडौँ आएको 3 वर्ष भयो, अनि स्टेज प्रोग्राममा नि हिँड्नुहुन्छ भन्ने थाहा पाएँ हजुरबाट होइन। अनि स्टेज प्रोग्राम चाहिँ पहिलोपटक कहाँबाट सुरु गर्नुभयो?
स्टेज प्रोग्राम चाहिँ मैले फर्स्ट टाइम यता भक्तपुरमा एउटा चाहिँ त्यहाँ प्रोग्राम थियो, अनि दाइहरूले चिन्नुभएको थियो होइन, त्यहाँ सन्तोष दाई हुनुहुन्थ्यो एकजना उता उहीँ भक्तपुरकै, अनि उहाँले चाहिँ चिनेर अनि मलाई बोलाउनु भएको थियो। अनि त्यसपछि उता गएर गरियो। अनि एकचोटि त्यहीँ भक्तपुरमै अब यस्तै इन्टरभ्यूको क्रममा मेघराज खड्कासँग भेट भएको थियो भक्तपुरमै। अनि उहाँ पनि क्यारेक्टर कलाकार, अनि उहाँले पनि अर्को एउटा त्यस्तै त्यही चुनाव भएको बेला चाहिँ एउटा प्रोग्राम भएको थियो, अनि त्यो स्टेज प्रोग्राममा पनि उहाँले बोलाउनु भएको थियो। अनि प्लस अस्ति मिनी महोत्सव यता भएको थियो, त्यता पनि धेरैचोटि गइयो ललितपुरमा, ललितपुर मेलामा, अनि त्यही इन्टरटेन गराइयो स्टेज प्रोग्राममा।
अनि स्टेज प्रोग्राम पनि गर्नुहुन्छ, पढाइ पनि गर्नुहुन्छ, कतिको अप्ठ्यारो भइरहेको छ यसको लागि?
अप्ठ्यारो त अब भइरहेकै छ नि होइन, पढाइमा त्यति धेरै टाइम अब दिन सकिँदैन आफूले चाहे जति, किनभने आफूलाई अब साथीहरूले बोलाएको ठाउँमा पनि जान मन लाग्छ होइन, अनि अब क्यारिकेचरहरू गर्नु पनि मन लाग्छ, स्टेज प्रोग्रामहरूमा पनि जानु मन लाग्छ, अब जस्तै साथीहरूलाई इन्टरटेन गराउनुको लागि होइन, अनि त्यसले गर्दाखेरि अब जानै पऱ्यो होइन। त्यता गएपछि हल्का पढाइमा चाहिँ अब छुट्छ, अनि त्यही हो, भने जति टाइम दिन सकिँदैन, अनि हल्का गाह्रो भइरहेछ। गाउँमा एकदमै समस्या छ होइन, अहिले पनि, त्यतिखेर पनि धेरै नै समस्या थियो। जस्तै अहिलेको लागि हेर्दा पनि खानेपानीको पनि समस्या छ होइन। जस्तै हामी हाई स्कुल जानु पऱ्यो भने एक क्लाससम्म त नजिकै छ स्कुल होइन, हाई स्कुल जानु पऱ्यो भने हिँडेर जानुपर्छ 2 घन्टा होइन, उकालो हिँड्दै हिँड्दै जङ्गलको बाटो जानुपर्छ। एक्लै एक्लै दुक्लै जानको लागि अलिक पहिला चाहिँ समस्यै थियो होइन, त्यही पनि अहिले त जान सकिन्छ। अब रोडहरू खनेको छ होइन, रोडहरू पुगेको छ तर गाडी पुगेको छैन, रोडहरू पनि अपुरो छ, आधी आधी मात्रै खनेको छ। अनि त्यसले गर्दाखेरि एकदमै समस्या छ गाउँमा चाहिँ विभिन्न कुराहरूमा। पढ्नको लागि पनि अब धेरै टाइम दिन सकिँदैन किनभने काम गर्नु पऱ्यो होइन। अब त्यही हो, काम गर्ने यता त्यता, अनि जसरी पनि अब पढाइ चाहिँ भने जस्तो टाइम दिन सकिँदैन हरेक कुरोमा गाउँमा चाहिँ। त्यतिखेर पनि सकिँदैन थियो, अहिले पनि सकिँदैन जस्तो लाग्छ मलाई।
अब 2 घन्टा बिहान 2 घन्टा बेलुकी 2 घन्टा 4 घन्टा है, अनि पढाइको लागि 8 घन्टा हुन्छ टाइम छुट्याएको, 8 4 12 घन्टा, अनि 12 घन्टा घरमा काम अनि सुत्ने रेस्ट गर्ने, त्यो गर्दा कति सजिलो र गाह्रो हुन्थ्यो त्यो केही भनिदिनु न।
गाउँमा चाहिँ एकदमै गाह्रो, अहिले पनि गाह्रै छ जस्तो मलाई लाग्छ होइन। कतिपय मानिसहरू अब त्यसले गर्दा पनि गाउँतिरको धेरैजसो मानिसहरूले पढाइ छोड्न बाध्य हुन्छन् होइन। अब प्रायः गरेर भनौँ न, अब हाम्रो कन्ट्री त होइन अब त्यति एजुकेटेड छैन है। त्यसले गर्दाखेरि पनि गाउँमा अब लेडिजहरूलाई चाहिँ होइन त्यति पढाउनु अब उचित हुँदैन भन्ने मान्यता पनि छ कतिपय मानिसहरूमा होइन। अनि त्यस्तोहरूलाई त झन् अब 8 क्लासदेखि पढाउँदैनन् पनि, कसैले त स्कुलै पठाउँदैनन् होइन। अब पढाइहाले पनि कि अब त्यही एसएलसीसम्म, अनि त्यति हो, एसएलसीसम्म अब पढाउँछन् राम्रै गरेर, राम्रै गरेर भन्दा नि उनी पढ्ने मान्छेको इच्छाले अब दुःख गरेर पढ्छु भनेर पढ्छन्। अनि त्यसपछि चाहिँ अब त्यति धेरै पढेको देखेको छैन मैले। पढ्न त पढ्छन्, अब 100%मा अब त्यही अब 85%ले छोड्छन् एसएलसी पछि, अनि 15%ले चाहिँ पढ्लान्।
स्कुल टाढा भएको कारणले हो कि पारिवारिक कारणले तपाईँको गाउँमा यो लेडिजहरूले पढाइ छोड्नुहुन्छ कि तपाईँ पनि उहाँ अब गाउँमा पढ्न अप्ठ्यारो भयो 2 घन्टा हिँड्नु पऱ्यो भनेर काठमाडौँ आउनुभएको छ नि, त्यसको बारेमा केही भन्न चाहनुहुन्छ?
अब त्यो चाहिँ यस्तो हो, स्कुल पनि टाढो होइन, अब घरको पनि त्यस्तै समस्या हुन्छ, कतिपय आर्थिक समस्या, सामाजिक समस्या त्यस्तो हुनसक्छ होइन। त्यसले गर्दा पनि अब स्कुल छोड्नुपर्ने हुन्छ कतिको, अब समाजले नै त्यस्तो भन्छन् र अनि अब कतिपय विवाह गरेर पनि जान्छन् होइन। अनि त्यही हो, कोही चाहिँ अब कोही अलिक बुझ्ने छन् भने उनीहरू गाउँमै पनि पढ्न सक्छन्, अथवा कोही यतै अब तराईतिर झरेर पढ्छन् प्रायः, कोही काठमाडौँ एक दुईजना पनि आउँछन्।
अब चाहिँ साइन्सको विषयमा लिएर कुरा गरौँ होइन। अनि साइन्समा के के इन्भेन्सन गर्नुभएको छ, के के खोज गर्नुभएको छ, के के बनाउनु भएको छ?
हजुर, अब साइन्सको क्षेत्रमा चाहिँ मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्ने कुरो होइन, क्वेसन गर्नुभयो, thank you. अनि मेरो चाहिँ 9 10 पढ्दैदेखिको साथीहरू हुनुहुन्थ्यो होइन, यहीँ आएपछि 9 10मा उहाँहरू चाहिँ एकदम मिल्ने, अर्जुन विक, रूपेश परियार, विशु लामा होइन, जित लिम्बू, उहाँहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभयो मलाई पढाइमा। म एकदमै कमजोर थिएँ होइन पढाइमा, गाउँबाट आउँदा गाउँको पढाइ त्यस्तै हो। त्यसपछि उहाँहरूले पढाइमा सहयोग गर्नुभयो, अनि म पनि आफू पनि राम्रोसँग पढाइमा लागेँ होइन। त्यसपछि अब साइन्सको क्षेत्रमा भन्नुपर्दाखेरिमा चाहिँ अब धेरै ठुल्ठुलो इन्भेन्सनहरू त गर्न सकिएन होइन, त्यही पनि सानो सानो कुराहरूबाट सुरु गर्दै भए पनि, जस्तै अब वाटर अलार्म होइन, जस्तै अब छतको ट्याङ्कीहरूमा पानी भऱ्यो भने अलार्म आफै बज्ने। अनि त्यसपछि अब यो एउटा के अरे घरहरूमा आगो लाग्यो भने चाहिँ होइन, त्यसमा चाहिँ अब हामीले अटोमेटिक त्यो मोटर जोइन गरेको थियो होइन। त्यसमा चाहिँ घरमा आगो लाग्ने बित्तिकै आफै चाहिँ पानी मोटरबाट आएर आगो निभ्ने होइन। अनि त्यसपछि अरू भयो अब जस्तै मन्दिरको मूर्तिहरू चाहिँ कसैले चोरेर लान खोज्यो भने उठाउँदाखेरि त्यो साइरन बज्ने होइन, त्यस्तो कुराहरू गरियो। अनि अरू पनि धेरै कुराहरू गरियो, जस्तै अब अरूमा जस्तै यो घरको रेलिङ हुन्छ नि, ग्रिल, त्यस्तो ग्रिल नआएर कोही चढ्न खोज्यो भने त्यो ग्रिल छुने बित्तिकै अलार्म बज्ने, त्यस्तो पनि बनाइयो। अब काठमाडौँमा चाहिँ आउनको लागि चाहिँ अब यहाँ पहिल्यैदेखि वहीँ गाउँमै चाहिँ हाम्रो एक त्यहाँ ब्रिटिस लाउरे उहाँसँग चाहिँ चिनजान थियो होइन। मेरो ड्याडी पनि त्यहीँ बस्नुभएको थियो होइन सानैदेखि। अनि त्यसपछि हामी त्यहीँ जन्मेर त्यहीँ हुर्क्यौँ। अनि उहाँहरूले नै घरहरू बनाइदिनु भयो, हामीलाई जग्गाहरू दिनुभयो होइन। अनि त्यहीँ बस्थ्यौँ। अनि उहाँहरूले नै अहिले काठमाडौँमा पनि घर बनाउनु भएको थियो। अनि त्यसपछि यहाँको बोजूले चाहिँ मलाई अनि यहीँ आएर पढेर बस भन्नुभयो होइन। म उहाँ 8 पढेर 9 6 महिना पढेको थिएँ। त्यसपछि उहाँले यहाँबाट बोलाउनु भएपछि अनि त्यसपछि म आएँ उताबाट। अनि उताबाट चाहिँ त्यसरी म आएको। उहाँले बोलाउनु भएन, यहीँ बसेर पढ्नको लागि चाहिँ त्यसरी अब अफर दिएपछि होइन, काठमाडौँ जस्तो ठाउँमा पढ्नको लागि पाउँछु भनेर अनि म चाहिँ त्यसरी आएको काठमाडौँ चाहिँ। हजुरहरूलाई जस्तै अब मेरी बासेको खडानन्द गुरुको गरेर सुनाउँछु।
हरियोमा दसैँ त नारायण कसी कसी के वाच्च परिहाल्यो। यो माइक म समात्नु एकचोटि पर्दैन, आफै समात्नुहोस्।
यो चाहिँ अब त्यस्तो भयो होइन। अनि त्यसपछि अर्को हुन्छ के अरे, यो कस्तो नामै बिर्सेँ, ए हनुमाने।
हट, धेरै पछि माइकमा बोल्दा त अङ्गै सिरिङ्ग हुँदो रहेछ हौ।
हजुर यस्तै होइन। अनि माग्ने बुढा त्यसका बाजे दसैँ आइसक्यो, आफू चाहिँ नि यही थोत्रो टोपीमा र थोत्रो चप्पलमा हिँडिराख्नु भएको छ, हल्का रमाइलो। माग्ने बुढाको यस्तो हुन्छ होइन। हजुर क्यारिकेचरहरू यस्तै हो।
यहाँसम्म आउनुभयो अनि इन्टरभ्यू दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कला र प्रतिभालाई यत्रो दर्शकमाझ पुर्याइदिनु भयो। र तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मेरो इन्टरभ्यू लाइक कमेन्ट गरिदिनुहोस् अनि सेयर पनि गरिदिनुहोस्। Thank you.
हामीले पन्नालालको इन्टरभ्यू लियौँ, उहाँसँग केही कुराकानी गऱ्यौँ। उहाँले साइन्समा केही दखल पनि पुऱ्याउनुहुन्छ, उहाँले केही इन्भेन्सनहरू गर्नुभएको छ, सानातिना खोजहरू गर्नुभएको छ। उहाँको केही खोजहरूको बारेमा हामी एपिसोड 2 ल्याउनेछौँ, चाँडै नै ल्याउनेछौँ। हेर्दै गर्नुहोला साझा इन्टरटेनमेन्ट।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।